बिचारी होइन त, तैँले मेरी आमालाई, मेरी भाउजूलाई र मेरो बुहारीलाई बाँधेको होइन नि। बुहारी त डोरी चुडालेर भागी, अब यिनीहरूको डोरी खोल।
सिर्जना।
हजुर।
खोल्दैन।
पर्दैन, जसले बाँधेको हो त्यसै खोल्नुपर्छ। खोल, खोल न, छिटो खोल, हालत योभन्दा खराब हुन सक्छ। खोल्दे, पुरै डोरी खोल। यहाँ आइज, मेरो भाउजूको पनि खोल। तैँले बाँधे होइन?
मैले होइन।
कसले बाँधे? होइन भन्छस्?
सिर्जनाले।
हुन्छ, छिटो खोल न।
असल मान्छे किन यसरी बाँधे होला?
त्यही त, जसले बाँध्यो त्यसले खोल्दैछ यहाँ। अन्याय र अत्याचार गर्ने पनि सीमा हुन्छ नि। ल आमा यहाँ आउनु, यहाँ आउनु, आउनु। हिजोसम्म त बिचारी बा थिइस् होइन त, अब बिचारी बुढा भइस्। तेरो सबै सम्पत्ति, पावर, पैसा सक्यो। त त हिरोबाट जिरो भइस्। जिरो। र तँलाई हिरोबाट जिरो बनाउनको लागि मलाई मधुले साथ दिएकी हुन्।
यो सबै समय समयको खेल हो। कुनै बेलामा तिमीहरूले मलाई जङ्गलमा लगेर रुखमा बाँधेर छोडेका थियौ, मर्छे कि के गर्छे भनेर होला होइन? अब अहिले हेर तिमीहरूको गति। त्यसको लागि लालुले मलाई साथ दिएको।
कहिलेकाहीँ पासा उल्टो पनि हुन्छ, बुझिस् होइन बिचारी? बिचारी बुढा, ए मेरो भाउजूलाई बाँध्ने, मेरो आमालाई बाँध्ने अब यो गाउँमा कोही छैन। अब बाँध्नु पर्यो भने हामीले बाँध्छौँ, गोद्नु पर्यो भने हामीले गोद्छौँ यो गाउँमा। हाकिमको ताल बिचारी औकातमा आइसकेपछि हाकिम पनि औकातमा आए होइन त आमा? अब ढुक्क छ, यो गाउँमा अन्याय गर्ने, अत्याचार गर्ने, लुटपाट गर्ने कोही छैन, सब ठाउँमा आइसकेका छन्।
ठाउँमा त ल्याउनै पर्ने हो बाबु, हामी जस्तालाई हेप्नेलाई त।
हामी गरिब भनेर हेपेको थियो होइन, अहिले हेर्नु त आफ्नो हालत कस्तो भयो।
त्यही त।
समयले हेर्नु, दैवले पनि देख्छ, भगवानको पनि आँखा हुन्छ भनेको यही हो।
धन सम्पत्ति भने सधैँभरि बस्दैन हाकिम साहब, कहिले कसकोमा हुन्छ कहिले कसकोमा हुन्छ। हातको मैला हो धन सम्पत्ति भनेको, पखालेर जान पनि सक्छ, बढ्न पनि सक्छ, घट्न पनि सक्छ, एकैचोटि करोडपतिबाट
रोडपति।
हुन पनि सक्छ। अब यहाँ भन्यो भने कसै कसैलाई भने जस्तो हुन्छ होइन आमा? यो सबै काम सफलतापूर्वक सम्पन्न गर्नको लागि चाहिँ मलाई यिनी मधुले एकदम घनघोर रूपमा साथ दिएकी हुन्। अब यिनको लागि चाहिँ के भन्नु, अब धेरै धेरै धन्यवाद छ यिनलाई।
धन्यवाद नानी, तिमीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भन्न पर्दैन आमा, हाम्रै लागि गरेको त हो नि मैले, आफ्नो परिवारको लागि।
आज बाबु र बहिनीले गर्दा हाम्रो पनि ज्यान बच्यो होइन त आमा?
कस्तो खुसी लाग्यो। त्यही त भने।
नभए हामी त यहीँ बाँधेर मर्थ्यौँ होला।
निसासेरै मर्थ्यौँ नि बुहारी, पुरै आँखै नदेख्ने, सासै फेर्न नसक्ने गरेर बाँधेर मरेका थिए यिनीहरूले।
त्यही त हो नि, 24 घन्टा भयो हामी यसरी उभिनु परेको, खुट्टा दुखेर हातमा यसरी डोरीले कसेर घाउै भइरहेछ हेर्नु त।
ल डोरीले त बाँध्यौ र मैले तेरो छोरीलाई भगाएँ अथवा कतै लगेँ, बेचेर खाएको छैन नि होइन, डोरीले बाँधिस् ठिक छ, पछ्यौरीले मुख किन गुथेको? निसासिएर मरेको भए
त्यही
मान्छे मार्न सजिलो छैन,
पनि आमा त बिरामी हुनुहुन्थ्यो।
अनि किन पछ्यौरीले मुख गुथेको? मरोस् भनेर होइन त।
पक्कै पनि मरोस् भनेर त्यसरी मुख बाँधेको हुनुपर्छ यसले।
अब अहिले हामीले चाह्यौँ भने पछ्यौरीले मुख गुथेर होइन, त्यो पछ्यौरी मुखमा कोचेर मार्न सक्छ मान्छे, तर हामी त्यसो गर्दैनौँ।
हामीलाई मार्नै लागेको बेलामा बचाउन आउने यो नानीलाई सम्मान गर्नुपर्छ। हाकिमनी साहब आउनुहोस् त, यो पछ्यौरीले सम्मान गरिदिनुहोस् त।
लालु आमा, आमा यो समाउनुहोस् त।
मिस्त्री किन रोके, के भयो?
नबोल मसँग। त्यो केटी को?
को केटी भने?
त्यही तँसँग भएको केटी को हो त्यो?
ए त्यो मधु भन्ने केटी हो के? त्यो चाहिँ त्यो को रे, भाउजूको बहिनी हो के, सोल्टिनी हो,
सोल्टिनी अरे? कसरी सोल्टिनी हुन सक्छ?
भाउजूको बहिनी।
त्यसरी टाँसेर बसिरहेको छिस् त।
अब सोल्टिनी त टाँसिहाल्छ नि त कहिलेकाहीँ, तिमी पनि तिम्रो सोल्टीसँग कहिलेकाहीँ टाँसिन्छ होला नि त हौ। कस्तो त्यत्तिकै रहेछ न
को रहेछ म बुझेर आउँछु।
हेत्तेरी बुझ्नै पर्दैन कि मैले भनेपछि विश्वास छैन, मेरो विश्वास लाग्दैन।
कसरी विश्वास गर्नु म?
हेर अब विश्वास नगर्ने हो भने त जिन्दगी चल्दै चल्दैन नि। मगनी भएको तँसँग, टिकाटालो भएको तँसँग, बिहे गर्ने तँसँग, जिन्दगी बिताउने तँसँग, मैले तँलाई विश्वास गर्नुपर्छ, तैँले मलाई विश्वास गर्नुपर्छ त। अब
अनि मसँग टिकाटालो भएर बिहे हुन लागेको छ अनि अरूलाई त्यसरी राखेर हुन्छ त? त्यसरी अरूसँग टाँसेर?
कस्तो कुरा गर्दैछौ। अब भाउजूको बहिनीलाई घर नआइज भन्नु, नबस भन्नु त कि नबस भन्नु? ल भन्, के कुरा?
भाउजूको बहिनी हो कि को हो नि?
कस्तो सानो कुरामा पनि शङ्का गर्ने, रिसाउने, झर्किने, झगडा गर्ने गरेर हुन्छ त जिन्दगी चल्छ त?
कस्तो सानो कुरा हो यो? सानो कुरा हो? जो पायो त्यो घरमा ल्यायो, टाँस्यो, बस्यो, घुम्यो, कसरी सानो कुरा? मसँग बिहे हुन लागेको छ अनि त्यसरी अरूसँग हिँडेर सानो कुरा हो यो?
खै बिहे नहुँदा त यस्तो छ, बिहे भयो भने कस्तो हुने हो?
बिहे नभए के भयो त? टिकाटालो भइसकेकै छ।
अब टिका टालो मात्रै हुँदा त यस्तो गर्छस् तैँले, बिहे नै भयो भने त मलाई त के मान्छे गर्दैन मार्छस् होला त।
अनि म हुँदा हुँदै अरूसँग बसेपछि म के गर्नु भन त लु?
बसेर देख्छस् तैँले?
अहिले भर्खर मैले के देखेँ?
के देखिस् त तँलाई थाहा होला त, मैले देखाएँ होइन, तैँले देखायो।
त्यसै त्यसै जो पाए त्यससँग बसेको छ, घुमेको छ, बिहे हुन पो लागेको छ त।
बिहे हुन लाग्ने बित्तिकै म तेरै मुठीभित्र हुनु पऱ्यो त, तैँले जे भन्यो त्यही गर्नु पऱ्यो, तैँले उठ भने उठ, बस भने बस, खा भने खा।
तैँले मलाई धोका दिएको, तैँले मलाई धोका दिएको कसरी हुन सक्छ भन्न? अरूसँग लागेर त्यसो तैँले मलाई कसरी धोका दिन सक्छस्?
ल अचम्म छ,
मसँग बिहे भइसकेको छ
मलाई हात उठाएको,
अनि हात नउठाइ के गर्नु त?
मैले हात उठाएँ भने
गाउँको सबै केटीसँग डुलेको छ, बसेको छ, बिहे पो हुनु लागेको छ त मसँग।
मैले हात उठाएँ भने के हुन्छ? अचम्म छ के, अचम्म नगरे त।
के कुरा भइरहेको यहाँ?
ए के होइन, एकछिन है मधु, यहाँ आइज नि त, यहाँ आइज त, यहाँ
के कुरा गरिरहेको हो? किन?
होइन कहाँ गएको?
आइज नि, आइज
फेरि त्यही केटीसँग लागेको छ।
यहाँ।
ए छोड, के किन भने किन किन यता ल्या मलाई?
किन आएको के तिमी, किन आएको तिमी भन, किन आएको तिमी यहाँ?
त्यो केटी को हो भन।
त्यो केटीको हो भन्दाखेरि तिमीलाई किन ढाँट्नु होइन, म त ढाँट्न जान्दिनँ, म त एकदम सत्य बोल्ने मान्छे हो। त्यो केटीको नाम चाहिँ मिश्री हो होइन।
अनि तिम्रो चाहिँ को हो? के नाता हो तिम्रो?
मेरो नाता अहिलेसम्म त केही नाता छैन, अब नाता त हुँदैन, अब सक्यो त नाता।
नाता चाहिँ के थियो? अनि के कुरा गरिरहेको थियो? खुसुर फुसुर खुसुर फुसुर गरिरहेको थियो।
नाता चाहिँ के भने अब तिमीलाई थाहा छैन, एकचोटि चाहिँ अब हामीले टिका टालो गरेका थियौँ कि बिहे गर्ने भनेर, मगनी
ए त्यो केटीसँग टिका टालो पनि गरे तिमीले?
गरे, मैले गरेँ होइन, मलाई गराइदिएको हो कि टिका टालो।
कसले
अब कसले नि, आमाले।
जबरजस्ती गराइदिया हो?
जबरजस्ती त होइन हो, होइन जबरजस्ती जस्तै हो।
जबरजस्ती जस्तै भनेको चाहिँ कस्तो हो नि फेरि यो?
अब जस्तै भने कस्तो हो भने अब कताबाट के गरेर कुरा मिल्यो, अनि कुरा मिलिसकेपछि मलाई टिकाटालो गर्न भनेर लग्यो है। अनि टिकाटालो गर्न लागेको बेला मलाई चाहिँ त्यति राम्री केटी किन जीवनसाथी बनाउनु, त्यति राम्री केटीको म लायक पनि छैन भनेर मैले नगर्न खोजेको टिकाटालो, तैपनि अब टिकाटालो भयो।
अब अझ पनि त्यसलाई मन पराउँछौ, त्यहीसँग जान्छौ
जान्न, मन पराउँदैन मलाई। त्यति राम्री केटीलाई मन पराउनु मिल्छ त मैले? मिल्दैन नि।
भनेपछि खुब राम्री लागेछ तिमीलाई।
मलाई लागेन, अरूले भने सुने, अब मलाई त ठिकै, मलाई ठिकै लाग्छ, मलाई तिमी राम्रो लाग्छ त मलाई त।
त्यही त नि, केही दिनको लागि म घरमा नभएको अर्कोसँग टिकाटालो गर्न भ्याइसक्ने।
होइन, पहिले गरे हो नि त, तिमी आउनुभन्दा नि अगाडि नै, यो त तिमीलाई थाहा नै थिएन। अनि अब पहिल्यै भएको कुरा त तिमीसँग भेट्नुभन्दा पनि पहिले, धेरै पहिला भएको।
मसँग भेट्नुभन्दा पहिले? अनि पहिला त भनेनौ त तिमीले मलाई।
मैले त बिर्सेँ, भन्छु नि त, भन्छु भन्दा भन्दै कहिले मिल्दैन, कहिले के मिल्दैन, अब ठ्याक्कै अब दिन बितिहाल्दो रहेछ, रात बितिहाल्दो रहेछ भन्छु भन्दा भन्दै।
अनि अब किन त्योसँग कुरा गरेर त? सकिसक्यो तिमीहरूको नाता, म फिर्ता आइसकेँ, अब जाउँ हिँड घर जाउँ।
म त्यसलाई सम्झाएर पठाइदिन्छु अनि आउँछु नि तिमी जाऊ।
किन सम्झाउनु पर्यो भने पर्दैन सम्झाउन, हिँड घर जाने।
त्यहाँ कुरेर बसिरहेको थिएँ, अब सम्झाउँदा त भइगयो नि त, अब मेरो बुढी आइसक्यो घरमा भन्छु नि म त्यसलाई। अब
फेरि त्यसैसँग बिहे गर्ने त सोचे छैनौ नि तिमीले?
कहाँ त्यस्तो सोध्छु म त्यस्तो छु त,
तिमीले मलाई माया गर्छौ नि अझै नि?
धेरै माया गर्छु त हौ,
साँच्चै हो नि?
साँच्चै पनि हो, ख्याल ख्याल पनि हो, सबै जे भने त्यही हो। कस्तो साँच्चै र ख्याल ख्याल भने। त्यसलाई म सम्झाएर पठाएँ, तिमी घर ल।
घर त म जाउँला क्या, म एकचोटि त्योसँग भेटेर मै कुरा गर्छु नि त, मै सम्झाउँछु त्यसलाई, म तिम्रो बुढी हो, ऊ मेरो बुढा हो, अब उसको पछि नलाग, आफ्नो बाटो लाग भनेर म भन्छु ल।
मेरो कुरो सुन न, कुरा बिग्रिन्छ कि, मैले सबै कुरा मिलाएर यहाँ सुन, मेरो कुरो सुन, कुरा त कुरै गर्नु पर्दैन कि, कुरा गऱ्यो भनेदेखि फेरि मगनी भइसकेको छ म पनि आउँछु भन्यो भनेदेखि सौता ल्याउने विचार छ तिमीलाई?
केही कुरा बिग्रिँदैन, हेर एकचोटि कुरा गर्नु देऊ। नल्याउने त्यो त कहाँ ल्याउँछ,
अनि के त ल सो भोलि भोलि म छोडिदिनँ, तैँले मसँग किन कुरा गर्न आइस् भने झगडा भयो भने के गर्छु भन त? कस्तो अप्ठ्यारो छ यहाँ, यस्तो अप्ठ्यारो ठाउँमा परेको छु म। अब ल म कुरा गरेर मिलाएर पठाउँछु, तिमी घर जाऊ है।
छिटै आइहाल नि फेरि।
एक मिनट, एक मिनट है, ल ल आइहाल्छु, के जाऊ तिमी, ल है आइहाल्छु म।
ल छिटो आऊ है। ल ल ल।
त्यो केटी को?
मैले भने त नि भाउजूको बहिनी सोल्टिनी हो कि मेरो।
अनि त्यसरी किन लगेको त? हात पक्री पक्री तानी तानी किन लगेको?
ए बाबा हो, त्यो यहाँ किन आएकी हो, मैले त्यसलाई गएर सम्झाएर पठाइदिएँ त।
त्यो केटी को हो? म बुझेर आउँछु।
हे तेरि कस्तो बुझ्नुपर्छ तिमीले, मैले भनेपछि विश्वास लाग्दैन।
को हो भन नि त।
मैले भने त भाउजूको बहिनी हो, सोल्टिनी हो, अब यहाँ के गर्न गाह्रो छ भनेर मलाई भेट्न आएर चाहिँ हेर्न आएर थिएँ क्या।
अनि मेरै अगाडि यहीँ बोल्दा पनि हुन्थ्यो त, सोल्टिनी भएको भए।
हे सबै कुरा तिम्रो अगाडि भन्नुपर्छ भन्ने छ त, कस्तो कुरा आएर तिमीले के भन्ठाने त्यो केटी भन त, मेरो को भन्ठाने भनेर?
त्यसरी तानेर लग्नु पर्थ्यो? तिम्रो बुढी जस्तो देख्छु म।
हे तेरिका बुढी भाइ सिन्दुर लाउँदै थिएँ, सिन्दुर लाग्छ त्यसले, पोते लाग्छ मेरो बुढी भए भए अनि ल भन सिन्दुर पोते लाग्छ।
त्यो त छैन।
अब तिमीलाई मैले मेरो बुढी भन्न मिल्छ अहिले? हाम्रो मगनी भएको तिमीलाई त आधा आधी भन्न मिल्छ, ल मगनी भएको छ नि त होइन, सिन्दुर पोते लगाएपछि पो बुढी भन्न मिल्छ त, सिन्दुर पोते लाग्छ अनि ल विश्वास लाग्यो तिमीलाई, ल भन लाग्छ त्यसले।
सिन्दुर पोते लगाएको छैन त, त्यसरी किन लगेको त तिमीले?
अनि मैले त्यसलाई किन के हो को हो कसो हो भन्दै थिएँ, त्यसले मैले प्रश्न भने यिनको नाम मिश्री हो, यिनीसँग मेरो मगनी भएको छ, यिनीसँग मेरो बिहे हुँदैछ भने केटी त साह्रै राम्रो रहेछ यार, त्यति राम्रो केटी पाएको हो भनेर भन्दै थियो त्यसले। हो तिम्रो यस्तो राम्रो तारिफ गरिकन, यस्तो राम्रो कपाल त्यस्तो मिलेको, आँखा मिलेको, नाक दाँत पनि त्यस्तै मिलेको, ज्यान त्यस्तो मिलेको केटीले त कसरी पत्याइ तँलाई भन्दै थिएँ मलाई त्यसले होइन। अब पत्याइ भाग्यमा लेखेपछि हुँदो रहेछ, लडी लडी आउँदो रहेछ भने मैले त्यसलाई।
अनि त्यही कुरा मेरै अगाडि भनेको के हुन्थ्यो?
त्यो तिम्रो अगाडि भन्न नि मिल्थ्यो मिल्न चाहिँ, तैपनि अब किन भन्नु भनेर लिएर गएँ नि। अब फेरि तिम्रो अगाडि भन्दा तिमीले के सोच्ल्यौ भनेर नि मान्छेको अगाडि तारिफ गर्नु हुँदैन नि त, नचिने मान्छेको। चिनेको छ तिमीले, चिने होइन नि होइन।
मलाई त चिनेको छैन।
अनि के त यस्तो तारिफ गरी कि त्यसले तिमीलाई होइन, अब हुन त राम्री पनि छेउ तिमी, नराम्री भएको नि होइन, त्यति राम्री केटीले कसरी पत्याइ भने उसले पत्याएको होइन, उसको फ्यामिलीले पत्याएको हो। अब कहिलेकाहीँ भगवान्ले लेखेर पठाएको हुन्छ नि त गरी खा भनेर होइन। मलाई त्यो भएर मगनी भइसकेको छ, हाम्रो बिहे हुँदैछ भने मैले। अनि तिमी जाऊ घर भनेर पठाइदिएँ। नभएदेखि मेरो कोही सम्बन्ध भए, मेरो बुढी भएको भए, कोही मेरो त्यस्तो माया गर्ने मान्छे भए मलाई तानेर लिएर जाने नि त्यसले, हो भन त।
अनि तिमीले पनि त तानेर लिएर गएको होइन?
मैले त त्यसलाई सम्झाएको, किन आएको त यहाँ हलुवामा बाल्लो बन्न किन आएको, हामीलाई डिस्टर्ब हुन्छ भनेर मैले सम्झाएर पठाएँ नि त। यदि मेरो बुढी भएको भए, मलाई माया गर्ने भएको भए तिमीसँग यसरी छोडेर जान्छ त त्यसले? ल भन, जान्छ? जान्थी? ल तिमी भन, जान्थी? ल भन।
तिमीले नै केही भनेर पठाउनु परेको हुन्छ।
अनि मैले नभनेर त हुँदै हुँदैन, मैले भनेर पठाएको हो जा त भनेर, हामी बिचमा डिस्टर्ब हुन्छ यहाँ नआइज, भेट्न नआइज, त खुरुक जा भनेको हो। अब त्यो गई,
म एकचोटि सोधेर आउँछु नि त, बुझेर आउँछु। म एकचोटि जान्छु, म एकचोटि जान्छु।
ल जाऊ जाऊ सोधेर आऊ, मेरो कुरो सुन, तिमीले सोद्धा के भनेर सोच्यौ भन त? के
लाले को हो तिम्रो भनेर सोध्छु, किन त्यसरी लगेर गएको सोध्छु।
हो यहाँ सुन, सोध्नको लागि पहिला अधिकार पाउनुपर्छ के, पहिला सिन्दुर पोते खोइ त अनि त्यो बाँकी छ त।
अधिकार छैन मसँग, सिन्दुर पोते त गर्नु बाँकी।
अनि तिमीले चाहिँ को हो भन्दाखेरि तिमी के भन्छौ? मगनी भएको हो, मेरो श्रीमान हो भन्न सक्छौ त? सक्छौ त? ल भन। अब सिन्दुर पोते लागेन नि त।
अनि बिहे गरौँ न त, के ढिला?
अनि मङ्सिर लाग्नु पऱ्यो, सायद छैन। अनि के अस्ति न अब गर्न खोज्या त, अनि अब त्यो देखिहाल्यो सबै कुरा। मैले तिम्रो लागि के गरेँ थाहा छ? के गरेँ थाहा छ?
थाहा छैन।
थाहा छैन?
लु भन नि त के गर्यो मेरो लागि?
बिचारीको छोरी पूजालाई मैले छोडेँ छोडिनँ।
छोड्न त छोड्यौ।
अनि ल हेर कति लफडा गरी थाहा छैन तिमीलाई? टाउकोमा यत्रो त्यो लट्ठीले हिर्काएर बेहोस बनायो हो किन भन? मैले बोकेर ल्याएर बचाएँ बचाइनँ, बचाएँ होइन? अनि अब अहिले बिचारीको छोरी गाउँमा छ त, मैले त्यसलाई कट्टा हान्दिनँ त्यसलाई, कट्टा हान्दिनँ त्यसलाई मैले होइन। त्यो भएर तिम्रो लागि त्यति गर्ने मान्छे विश्वास लाग्दैन मेरो, अचम्म छ के।
त्यही पनि त त्यो बिचारीको छोरी जाने बित्तिकै अर्को को आइहाल्यो सोल्टिनी अरे।
ए बाबा, अनि भाउजूको बहिनी सोल्टिनी हाम्रो घर नआओस् त, तिमीसँग मेरो मगनी भएपछि मेरो घरमा कोही पाहुनै आउनु भएन, कोही मान्छे आउनु भएन त, चरमुसो आउनु भएन।
खै यत्रो समयसम्म कोही थिएन, एक्कासी सोल्टिनी चाहिँ कहाँबाट आउँछ?
कस्तो कहाँ अब सोल्टिनी कहाँ उसको घरबाट आइन् त, कस्तो हौ?
मलाई त विश्वासै लागेन।
विश्वास लागेन? अब विश्वास दिलाउन के गर्नु पऱ्यो? छाती चिरेर देखाउनु पऱ्यो।
देखाउ न त, लु देखाउ।
ल तिमी आफै चिरेर हेर, अनि विश्वास गर्छौ क्या तिमीले मलाई?
म चिर्दिनँ। र पनि त
तिमी यहाँ सुन, बिहे नहुँदा त तिमी मलाई यति टाइट गर्छौ भने बिहे गरेपछि तिमीले मलाई के गर्थ्यौ होला भन त? के गर्थ्यौ होला?
गर्न त के के गर्नु मन छ नि,
मार्थ्यौ होला हौ मलाई,
मार्न पनि बेर लाउँदिनँ,
फोन पनि चलाउनु दिन्न होला।
दिन्न दिन्न।
हँ, मैले फोनै नउठाउनु?
अह, म हुँदा हुँदा किन अर्को फोन उठाउनु?
मेरो तिम्रो मात्रै फोन उठाउनु? अनि तिमीले म कतै गएको बेला तिमीले फोन गर्नु पऱ्यो भने त्यसरी दिन्छौ फोन?
म सँगै सँगै जान्छु तिमीसँग, छोड्दिनँ।
कहिले छोड्दिनौ? त्यति धेरै माया गर्छौ? अनि त्यति धेरै माया गर्ने मान्छेले अनि विश्वास गर्नु पर्दैन त, विश्वास गर्नु पऱ्यो नि त।
अनि तिमी त्यो अरू केटीहरूसँग त्यसरी बस्दाखेरि अनि मलाई चाहिँ नराम्रो लाग्दैन त?
लाग्छ। त्यही भएर त मैले तिमीसँग यहाँ कुरा गर्न आएको। म त कोही केटीको छेउमै पर्न चाहन्न, त्यसको छायामा पनि पर्न चाहन्न, मायामा कुरै नगर, कोही केटीको अनुहारै हेर्न चाहन्न। म त भगवान्सँग के प्रार्थना गर्छु थाहा छ? हे भगवान्, मेरो आँखाले मिश्री बाहेक कसैलाई नदेखोस्, सधैँभरि मिश्रीलाई मात्रै देखोस् भनेर प्रार्थना गर्छु।
खै के भन्ने।
भन्नै पर्दैन नि, म भनिहाल्छु नि।
तिमीले बुढी, तिमीले गर्दा मसँग यहाँ बाँधिनु पर्यो, तिमीले गर्दा हो क्या यहाँ, तिमीले सबै यो तिम्रो यो कारण सबै। मैलेसम्म यहाँ दुःख पाएँ, मेरो बुढो चाहिँ उहाँ कमाउने विदेशमा बसेर, अनि तिमी चाहिँ यहाँ मिठो मिठो खाने।
तँलाई सासूलाई हात लाउन अलिकति लाज शरम छैन?
के का हात लाउने, के का हात लाउने तिमीलाई?
अझ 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 हात लाउँछस्? अझ हात लाउँछस्?
तिमी त जहिले कुर्छौ त मलाई, जति काम गर्दा पनि देख्दैनौ।
गोल्टी काम गरेपछि हात लाउनु परेन त? चाहिने काम गर्नु पर्यो नि, खेतबारीमा काम गर्नु पर्यो नि।
त्यो बिचारीले आज आएर यहाँ बाँध्ने तिमीले गर्दा हो क्या बाँधेको?
ल अब मैले गर्दा भनेर आरोप लाउँछ ल हेर त।
यहाँ हातमा घाउ सुद्धा भयो मेरो,
खोइ तेरो घाउ, खोइ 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 देखा त,
यहाँ डामै बसेको थियो अघि,
के काम गर्छु?
त्यही बिचारीले बाँधेर।
मैले लाज पचे कि सासू जस्तो मान्छेलाई हात हाल्छे, तेरो हातमा त किरै परिजाओस्।
झनै मरेको। तिम्रो हातमा त झन् किरा पर्नु पर्यो नि त, जहिले जहिले मैले कुटा खानु पर्थ्यो त। आज तिमीले यसरी केही छुको थियो, यसो के गरेको थियो, अझ पो हात आउँछ रे, अझै हात आउँछ, के गर्छ
होइन कति लाज पछि के हो सासूलाई हात लाउने? कस्तो आमाले जन्माएको छोरी रहेछ यो, बाउ आमाले संस्कार सिका भएको
लाउँछु त। तिमी भए त मेरो आमा त धेरै राम्रो थियो, अहिले भगवान्को ठाउँमा पुगेर पनि नि मलाई धेरै आशीर्वाद दिइराख्नु भएको छ।
हो।
तिमी जस्तो अलक्षिणे छैन।
सुन यहाँ, बिहा गरेर गएपछि सासूलाई कहीँ कहीँ भुटाल्नु भनेर आशीर्वाद दियो होला तेरो आमाले।
त्यति भुतालेको भयो मैले कुटा खान चाहिँ।
तैँले गल्ती नगरे भए मैले कुट्छु।
मैले के गल्ती गरेँ, के गल्ती गरेँ? आमा समान सासूलाई मैले ढोगेर तेल लगाएर मालिस गरेर खाना पकाएर खुवाउने, मै अझ उहाँ कुटो कोदालो सबै मै भारी बोकेर ल्याउने, आफू चाहिँ बसी बसी घिच्ने।
ओए कहिले लगाइदिस् तेल? ए लगाइदिस् तैँले तेल। के यहाँ मान्छेलाई सुना कि तैँले?
लाग्दो लाग्दो बिर्सिहाल्यो नि त, अहिले कहाँ देख्छौ?
कसलाई सुना कि? मलाई सुना कि? हँ, मलाई तेल लगाएको मान्छेले देखेछन् तैँले कस्तो व्यवहार गर्छस् मलाई भनेर।
अहिले तिमीले गर्दा हो, तिमीले गर्दा यो बिचरीले यसरी बाँधेर हामीलाई झनै मऱ्यो, म पनि परेँ।
मैले गर्दाखेरि हो, मैले गर्दाखेरि हो। अब मलाई दोष ला, सबै दोष मलाई लगा। तँ चाहिँ क्रिम पाउडर डलेर राम्रै बनेर झलल्ल जुन जस्तो भएर बस।
अब मेरो उमेर हो नि त क्रिम पाउडर दलेर राम्री भएर बस्ने। अब तिमी दलेर बस्यौ त अहिले यो बुढेसकालमा मर्ने बेलामा सेतै फुलिरहेछ त अझ नक्कल पारेर बस्ने भनेर उमेर देखाइरहेको होला।
मलाई परेन नक्कल पार्न, जति पर्नु तै नक्कल परेर बस। दुनियाँसँग फोनमा झुन्डेर फोनमा कुरा गर्न।
साथीसँग पनि फोनमा बोल्नु हुँदैन, जहिले तेरो नाठोसँग बोलिस् भनेर भन्नुहुन्छ।
साथी म तेरो छेउमा आएर यसो कान थापेर सुन्दाखेरि केटा मान्छेको स्वर आएको थियो, केटी मान्छेको स्वर थियो।
अनि केटा साथी हुँदैन अहिलेको जमानामा, केटा केटी सबै एउटै समानको भनेर ठानेको थाहा छैन।
बिहे गरेर आएपछि केटा मान्छेलाई साथी बनाउनु हुँदैन, बुझिस्? मेरो छोरामा कति दुःख गरेर बसेछ विदेशको ठाउँमा।
मेरो बुढाले उहाँ कमाएर त अहिले मिठो मिठो खाएर बसिरहेछ, तिमी यहाँ मलाई मात्रै खालि काममा दलाउँछौ त।
थुतुनु चलाउँदा सजिलो छ है, थुतुनु चलाएको जस्तो सजिलो त खेतबारीमा गएर काम गर्दै कति आनन्द हुन्थ्यो मलाई।
काम गरेर कहिले देखेछौ?
कहिले गएको बारीमा टेक्नलाई, कहिले गएको?
थुतुनो मात्रै होइन बुढी, अब यो बुढीलाई त बुढी यो पछ्यौरीले म बाँधेर घाँटीसम्म यहाँ यसरी यसरी कसरी भन्छ है, यसरी
कसरी मान्छे छ
ल ल ल ल ल के गरेको यो? छोड्नु दिदी, छोड्नु छोड्नु छोड्नु। हे तेरिका, असारको बेलामा धान रोप्न छोडेर झगडा गरेर पो बसिराख्नु तपाईँहरू त, के पारा हो क्या यस्तो?
छेनी यहाँ संसार नभयो कि
हेर्न बहिनी कति सहनु, तिमीलाई पनि थाहा छ त कति दुःख दिन्छन् आमाले भनेर।
के दिएको दिएछु मैले, के दुःख दिएको छु भन त? खेतबारीमा काम गर्न जाने नजाने पनि तै, मकै गोड्न नजाने पनि तै, धान रोप्न नजाने पनि तै, हिलोमा टेक्यो भने चिलाउँछ भन्ने पनि तै।
अपे लु हेर त बहिनी, अहिले यहाँ ठाउँको ठाउँ कुरा बटारेको, कसले घाँसको बारी काटेर ल्याउँछ, कसले मकै बारी गोडिरहेछ, कसले आलु खनिरहेछ।
तैँले हो तैँले।
आफू चाहिँ मिठो मिठो पकाउँदै गिद्दै घरमा बस्ने, अझ हामीलाई चाहिँ कामै गरेको छैन अरे।
ए मैले मात्रै घिचेँ, तैँले त घिचिनस् होइन नि, होइन? तैँले घिचिनस्?
खाना बेलामा त जहिले हामीलाई बाहिर कुदाउँछ काममा, कसरी खिच्न दियो त?
अँ तँलाई भोकभोकै कुदा होला नि।
ल भयो क्या भयो, अब झगडा नगर्नु हो, झगडा नगर्नु।
थुतुनुसँग च्यातेर काना पुऱ्याइन्छ नि थाहा पाउँछ।
कति झगडा गरिरहेको होला भने धान रोप्न जानु पर्ने, असारको बेला छ।
उहाँ महारानीलाई त हिलोमा टेक्नै हुँदैन, एलर्जी हुन्छ अरे।
अब अहिलेको मान्छेलाई एलर्जी हुन्छ पनि होला नि आमा, तपाईँले नि बुझ्न पर्यो नि त।
अनि मुखमा खाने बेला एलर्जी हुन्छ हुँदैन? मुखमा एलर्जी हुँदैन, पेटमा एलर्जी हुँदैन?
कति दुःख गर्ने, खै त खाने बेलामा चाहिँ मिठो त खान कहिले पाएको छैन, जहिले खोले भात खुवाउँछौ।
खोले भात खुवाएको जस्तो छ अनुहार बिन्दा।
खान त खोले भातै त खाइरहेछौँ नि,
ओइ खोले भात मैले कहिले खुवाएको छु?
म जन्मै यस्तै हो क्या राम्री।
जहिले नि खोले भातै त खुवाइरहनु भएको छ नि, त्यो कुरा त भएकै भने हो।
हेर लाज बचेका, ए भगवान, यिनीहरूले कहाँ गएर यो पाप पखाल्ने हो के? यत्रा खेतबारी छ, गहुँ छ, खेत छ, धान छ, भकारीभरि, तिमीहरूले भात घिच्न पाएनौ?
कहिले काहीँ त हो नि, कहिले काहीँ त खान पाएको छ आमा, अब सधैँभरि खोले दिए नि भने छैन नि, कहिले काहीँ त भात दिनुहुन्छ। अब
घरमा जे छ त्यही खाने हो के? कहिले रोटी खाने, कहिले भात खाने गर्नुपर्छ।
भातै भात खाएर पनि मान्छेलाई सबै गाउँभरि देशभरि रोग लाग्यो भने थाहा छैन तिमीहरूलाई?
मिठो जति आफूलाई घिच्दै ठिक्क छ भन्नु नि। काजु किसमिस गाला हेर, गाला
मैले के खाएँ मिठो, मैले के खाएँ मिठो?
भयो क्या भयो ल,
हेर त माइली यहाँ गाला झरझर परेको यो बुढेसकालमा। हाम्रो बुढो चाउरी परिसक्यो यार,
त्यो चाहिँ हो है।
झरझर परे खुवाइछस् नि मिठो मिठो पकाएर।
हामीले खुवाउनुपर्छ।
9 बजीसम्म उठ्दिनस्, सासूलाई चिया पकाएर दिन्नेस्।
काम के छ त? दिनभरि घरमा बस्नु छ, रातभरि सुत्नु छ, कामै त्यति त हो नि।
तै हो सुत्ने, तै हो। मैले त जतिखेर पनि खेतबारीमै हुन्छ मेरो काम त। हकमारा अल्छी, मुख चलाउनु चाहिँ
हेर त, हेर त,
त्यस्तो चाहिँ नभन्नु क्या आमा, ठग मारा अल्छी यस्तो यस्तो त नभन्नु न।
काम चाहिँ गर्ने हामी, अझ कामै गरेन अरे, कहिल्यै जस नपाउने भयो काम गरेर। यस्तो घरमा बस्नु भन्दा त बरु के गर्नु, बुढो पनि विदेशबाट आओस् मात्रै न, अनि मैले जानेको छु। अहिले यहाँ एक्लो भएर मलाई हेपेको होला नि,
के गर्छिस्, के गर्छिस्? बुढो विदेशबाट आएर के गर्छिस् ल भन त? के गर्ने विचार छ मलाई?
त्यतिखेरै थाहा हुन्छ।
अहिले गरेर देखा न, अहिले गरेर देखा। किन त्यतिखेरको कुरा गर्छिस् तैँले? हँ, त्यतिखेरको कुरा भनेर किन भागा राख्ने? अहिले गरेर देखा।
भयो क्या भयो आमा, नचिच्याउनु, केही गर्दैनन् दिलले, रिसमा पो भने हो त के गर्छन् र, गर्न त के नै गर्ने हो र अब।
सानो परिवार छ, मिलेर बस्ने, खेतबारीमा काम गर्न जाने छैन। थुतुनु चलाखा, मलाई देखिसकेको छैन, कहिले भूत लाखा कहिले के गरेछ, लाज पचे कि।
अनि तिमीले गरेको चाहिँ बिर्स्यौ नि त तिमीले। खाना नदिई जति काम लाउने, जतिखेर भूत लाउने, जतिखेर कुट्ने, साथीको फोन आयो भने पनि फोन आयो भनेर आँखा लाउने, कुन चाहिँ पोइको फोन आयो भन्ने।
मेरो छोरा घरमा नभएको बेलामा त कोहीसँग बोल्न पाउँदिनस्, बोल्न पाउँदिनस्।
किन बोल्दिनँ? बोल्छु। मेरो त साथीभाइ छन् दुनियाँभरको, म त बोल्छु।
अब अहिलेको जमानामा साथी त जसको पनि भइहाल्छ नि, तपाईँ पनि त्यही पुरानो जमानाको कुरा नगर्नु न आमा। अब दिदी पनि अहिलेको जमानाको मान्छे हो, साथी हुन्छन्, अब फोनै नहेर्ने कोहीसँग कुरै नगर्ने भन्ने त हुँदैन नि त।
ए मेरो छोरा विदेशमा भएको बेला यहाँ ट्यान्टर म्यान्टर गरेर भागौँला भने होला मेरो छोराको पसिना खाएर। म त दिन्न त्यसरी।
जे पाए त्यो चाहिँ नभन्नु क्या तपाईँ पनि, त्यस्तो आरोप चाहिँ नलाउनु दिदीलाई।
फोन गरेर भनिदिउँ मेरो छोरालाई,
भनिदिँदा केही बिग्रिँदैन। कोसँग जान लागेको छ र भनिदिने? बरु छोरा आओस् न यहाँ, अनि मैले जानेको छु के गर्नुपर्छ।
मेरो छोराको पसिना खाखाउ, मोज गरे हौ।
तिम्रो छोरो भनाउँदा पनि यतिका वर्ष भइसक्यो अहिलेसम्म आएको होइन। म चाहिँ एक्लै यहाँ काम गरेर बस्नु परेछ। अझ काम गरेको जस पनि पाउनु छैन, खालि जगडा छर्नु पाएको छ, कुटाइ खाएको छ, खाना पनि राम्रो पाइँदैन।
तँलाई यति राम्रो गरेको कसको पैसाले हो? हँ, कसको पैसाले? तेरो माइतीको दाइजो आएको होइन क्या, मेरै छोरा कमाइले हो।
के राम्रो गरेको छौ, के राम्रो गरेको छौ हौ?
अब तपाईँको छोरा उहाँको पनि त बुढा हो नि त, उहाँको बुढाले पैसा पठाउनुहुन्छ, राम्री बन्नुहुन्छ, के भयो त नि आमा तपाईँ पनि? मेरो छोरा मेरो छोरा भने तपाईँको छोराहरू हाम्रो बुढा हो नि।
धेरै थुतुनु नचला है, तेरो दिदीको के अरे सपोर्ट लिएर नबोल है। दुइटालाई फेरि जगल्टामा समातेर फेरि
ए अहिले त दुइटैले जगल्टामा समाउने रे। अब त अझै घाँटी कसेर दिदीले तपाईँलाई मार्दिसिया हुन्थ्यो, अहिलेसम्म त यो पछ्यौरीले घाँटीमा कसेर मैले आएर बचाएको भन्नु न बरु।
अब थुतुनु नचला, चुप्प लाएर बस्न त। किन प्यार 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 गरेर बोलिरहेको त?
चुप्प लाएर त किन बस्ने हो र, चुप्प लाएर त किन बस्नु नि?
म त जे भन्नु पर्यो यसलाई पो भनेको छु त, तँलाई भने छैन नि त। त चुप्प लाएर बस्न।
ए बुढा, तिमीले के गरे के? यो कान्छी बुढी किन ल्या?
ए नचल्न भने नगर, छोड। अनि तँलाई मैले बाटामा भने होइन त, यस्तो यस्तो हो, तँ दुःख नमान्नु भनेर मैले भनेकै हो नि त बाटोमा।
तिमीलाई मैले यस्तै कान्छी स्वास्नी ल्याऊ भनेर म माइत गएको, म झन् बिरामी भएर 3-3 महिना माइत बसेँ उपचार गर्नको लागि। तिमीले चाहिँ यहाँ कान्छी स्वास्नी ल्याएर राख्ने? मैले तिमीलाई भएभरको सम्पत्ति सकेर काम गर्न राखेकी हो यसलाई। कान्छी बुढी बनाउने तिमी कस्तो खालको मान्छे हो? यो बसेर कुरा गर।
ए चुप लाग्यो भने तँलाई मैले बाटैमा भने होइन, सबै कुरो सम्झाएको त हो नि। अहिले कुरै बुझ्दिनँ, यहाँ दुनियाँ मान्छेको अगाडि तमासा पो गर्छ यहाँ।
भएभरको सम्पत्ति सकेर अहिले यो गति बनायो। कान्छी छोरीलाई त कस्तो गरेर राखेका छौ तिमीले।
त्यो बाध्यता हो भनेर मैले तँलाई सम्झाएको होइन बाटोमा, कुरै बुझ्दिनँ।
कुरा सुनेर आँखाले देखेको फरक हुन्छ नि। आफ्नो नि यो गति भएको छ। फुक्क।
हेर त,
अझ अर्की बुढी पनि ल्याएको थियो रे, मैले कुरा सुनिसकेको छु।
ए नचाहिने नचाहिने कुरा नगर भने कसले भन्यो तँलाई त्यस्तो कुरा?
अनि कहाँ हाल्यौ?
बौलाइ छ क्यारे, भएको कुरो पनि बुझ्दिनँ। झन् मैले बाटोमा त्यत्रो सम्झाएको होइन, सम्झाउँदा सम्झाउँदै अहिले आएर यहाँ तमासा देखाउँछ हेर त घरमा।
अब हेर बुढा, तिमीले एउटा साडी किन्ने ठाउँमा दुईटा साडी किन्नु पर्यो, तिमीले दुईटा पछ्यौरी किन्नु पर्यो, तिमीले एउटा पछ्यौरी लाग्ने ठाउँमा कहाँबाट पुग्छ? अहिले हेर यो गति, अहिले चप्पलमा झऱ्यो, अहिले मेरो यो गति बनायो, यो पुरै यो गति।
अनि तँलाई मैले माइत नजा त भनेको थिएँ नि, हेर त लडीबुडी गरे कि उठ। तँलाई मैले उही बेला भने होइन माइत नजा भने त हो नि।
मलाई
आफू नमानी नमानिकन चाहिँ माइत गएर बसिस्।
आज मलाई यो गतिमा पुऱ्यायो। आफू हेर न यो गतिमा भएभरको सम्पत्ति सकेर करोडपति मान्छे रोडपतिमा झार्यो है।
ए केही सकेको छैन, चुप लाग, तँ टेन्सन नगर। दुईटा बुढी नहुने यो गाउँमा को छ र भने मलाई मात्रै देख्छस् तैँले, सबैका छन्।
गाउँलेले जे गर्यो त्यही गर्छौ त तिमीले।
ल अनि म पनि त यही गाउँमा बसेको मान्छे हो, परिस्थितिले मलाई त्यस्तो बनायो नि, तँलाई थाहा छैन। झन् मैले त्यत्रो सम्झाएको होइन बाटोमा।
त्यत्रा छोराछोरी छन् कि मबाट छोरा नभए नि भन्नु, छोरी नभए नि भन्नु, अहिले छोराछोरीको बिहा गर्ने उमेरमा, बिहा गरेर नानाले खेलाउने उमेरमा तिमीले अर्की स्वास्नी भित्राउने होइन? तिमी कस्तो,
ए तेरिका कुरै बुझ्दिनस् त, तेरा छोराछोरी त थिए नि, खोइ अहिले छन्? सबैले छोडेर गए, तँ पनि माइत गएर बसिस्। अनि म एक्लै के गर्नु त? काम गर्न राखे कि हो, मन मिल्यो, अब मैले राखिदिएँ घरमा, के गर्ने त?
तिम्रो त्यो अर्की स्वास्नीको छोरी खोइ, त्यो छोरी पनि छ अरे, मैले कुरा सुनेको छु।
ए मेरा घर आउने जति जम्मै मेरा स्वास्नी हुन्छन्, नचाहिने नचाहिने कुरा नगर। मैले हुने कुरो त भएको कुरो त तँलाई मैले सबै सम्झाइसकेको छु नि। अब हेर त, ए यहाँ तमासा नदेखा के यो गाउँमा बसेर, यो गाउँमा दुईटी बुढी नहुने को छ भने मलाई मात्रै भन्ने रहेछ।
अब तिमी सदा एउटै ओछ्यानमा सुत्ने, अब तिमी दुईटा ओछ्यान चाहियो कि चाहिएन? तिमी अर्को कान्छीसँग जाउला तिमी। अहिले म अब एक्लै हुने भइन। बुढेसकालमा सहारा चाहिने बेला तिमीले अर्कै स्वास्नी ल्याएर बस्ने।
जति सम्झाए पनि लाग्दो रहन्छ यसलाई।
अनि यही बेला छोरा नि छैन, छोरी पनि छैन। तिम्रो यस्तै गति यस्तै देखेर हो क्या छोराछोरीले घर छोडेको?
ल छोड्दे, तेरा छोराछोरी खुट्टा लागे हिँडे, अब म एक्लै भएपछि के गर्नु त मैले? तैँले टेन्सन गर्नै पर्दैन, तिमीहरू मिलेर बस, चिन्ता गर्नु पर्दैन।
म मिल्दैन।
किन मिल्दिनस्? यो गाउँमा दुई दुईवटा श्रीमती नहुने को छ र भने सबैका मिलेरै बसेका छन्, अनि तँलाई चाहिँ मिल्न के गाह्रो भयो भन् त?
अझ मिलेर बस, लाज छैन।
हेर्न गति आफ्नो चाहिँ गति यस्तो बनाएर आइछ। खुब माइतमा चाहिँ सुख सयल मोज मस्ती गर्न गएकी होइनस्, हेर हालत। मलाई चाहिँ भन्छ
अनि म औषधि गर्न गएको हो नि त, अनि औषधि गर्दा गर्दा तिमीले पैसा पठाइदिएको थियौ औषधि गर्नलाई?
पठाइदियो होला नि, तेरै माइतीले गरिदियो होला नि, औषधि उपचार गरिदिएर हेर यहाँ गति के बनाएर पठाइदिएछ। अझ लाज छैन, अझ यहाँ नाटक देखाउँछ बौलानीका चाहिँ तमासा देखाउँछ। चुप लाएर बस, तिमीहरू मिलेर बस। अब के गर्ने, म पनि त्यस्तै बाध्यतामा परेँ, अब के गर्नु, मलाई नि त मन त थिएन नि कान्छी ल्याउने। अब घरमा तँ पनि नहुने, छोराछोरी नबस्ने, अब म एक्लै के गर्नु, घर त चलाउनु पर्यो। अब काम गर्न बसेकी थिएँ, अब मन मिल्यो, भित्राइदिएँ मैले, के बिराए?
त्यति मन मिल्ने जतिलाई भित्राउँछौ है तिमीले।
त्यो त्यतिखेरको समयको परिस्थिति त्यस्तै थियो, अहिले त्यस्तो छ?
अनि एक्लो ज्यानलाई नि खाना पकाएर खान सकिनौ तिमीले।
सक्दिनँ नि, म कहाँ सक्छु त।
अनि मलाई
अब जेसुकै होस् टेन्सन नगर, खुरुक्क मिलेर बस तिमीहरू, कुरै सकियो। अब बाँकी जे जे गर्नुपर्छ सबै म गरिहाल्छु नि। अनि तँलाई मैले माइत जाँदाखेरि त्यत्रो गहना गुरिया लगाएर पठाएको थिएँ त, खोइ अहिले त यी बुच्चै आएछ त।
अनि तिमीले उपचार गर्ने पैसा पठाइदिएको थियौ, मैले बेचे उपचार गरेँ।
त ठिकै त भयो नि त, अनि मलाई किन पैसा पठाइनेस् भनेर भन्छस् त?
अनि पैसा नपठाएपछि त बेच्नु त पर्यो नि। ऊ कान्छीलाई कत्रो टिल्लरी हाल्दैछ उहाँ, मलाई त्यही चाहियो, त्यही टिल्लरी चाहियो मलाई,
चाहिन्छ त,
के रे मैले लाएको डाहा लाग्यो?
यही चाहिन्छ, यही टिल्लरी चाहिन्छ मलाई, यही चाहिन्छ मलाई, यही चाहिन्छ।
दिँदिनँ म। छोड्नु त,
चाहिन्छ। ए दे न दे,
तपाईँको जति अधिकार छ मेरो पनि त्यति नै अधिकार छ। लाउनु न आफ्नो बुढोलाई बनाउनलाई, अनि लगाउनु।
ए दे भने दे, यसैलाई दे।
मैले लगाएको तपाईँलाई डाहा भयो? मैले नि त घरमा मरिमरि दुःख गरेको छु। तपाईँ कति महिना जानुभयो माइत गएर बस्नुभयो?
मलाई यही चाहिन्छ, मलाई यही चाहिन्छ।
म दिँदिनँ।
ऊ अधिकार जमाउने
भन्नु न आफ्नै बुढोलाई बनाउनलाई आउनु।
ए दिन्छ के दिन्छ, चुप लाग,
गराइसकेको रहेछ होइन?
कति नै
यसरी रिसाउनु पर्दैन के, फकाएर दियो भने दिइहाल्छ नि।
माइत गएर बस्ने अनि अर्काको लगाएको डाहा गर्ने।
यसलाई मैले फकाउँछु, यसलाई मैले फकाउँछु, यसलाई मैले फकाउँछु, यसलाई मैले फकाउँछु।
है तेरिका, झगडा नगर्न, फकाउनु त पर्छ त, मिलेर बस्नुपर्छ।
के हो बुढा यस्तो पारा?
ए तँ दे न दे, अहिले दे, चुप लाग, अहिले दे,
दिन्न म त। तपाईँ आफै बनाइदिनु न, त्यस्तो माया लाग्छ भने।
पछि म व्यवस्था गरौँला, दे अहिले।
घरमा दुःख गरेर बस्ने म, अनि आउने बित्तिकै तिलरी चाहिने उहाँलाई।
अहिले यसको रिस साम्य पार्नुपर्छ दे.
तीन महिनामा कति दुःख गर्यो हँ? 3 महिनामा म के उपचार गर्न गएको थिएँ माइत, थाहा थिएन?
ए झगडा नगर न है, झगडा नगर चाहिँ।
बिचारीको बुढी छ घरमा भन्ने थाहा थिएन? काम गर्न बसेको मान्छे कान्छी बुढी भएर बस्ने। अझ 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 अधिकार जमाएर बस्यो भन्ने होइन? अझ अधिकार जमाएर।
छोड्न तपाईँ, अहिले नछुनु है दिदी भन्दैछु है मैले।
मलाई यो टिल्लरले, मलाई यो टिल्लरले, मलाई यो टिल्लर, यो टिल्लर चाहियो मलाई, यो
मसँग हात नहाल्नु भन्दैछु है मैले। फेरि मैले हात हाल्नु पर्यो भने राम्रो हुँदैन नि फेरि।
ए चुप लाग, चुप लाग, दिन्छ के दिन्छ, चुप लाग।
टिल्लर चाहियो, चाहियो मलाई, यो चाहियो, चाहियो, चाहियो मलाई, चाहियो।
छोड्नु त्यो, अर्काले लगाएको सम्पत्ति लोभ लाग्दो रहेछ।
ए नखोज्न, उसले दिन्छ के।
अझ टिठाउने होइन?
के हो बुढा तपाईँको पारा? मेरो जेठी बुढी त सोझी छ, केही भन्दिनँ, बहिनी जस्तै गरेर राख्छ भन्नुहुन्थ्यो त। यही हो सोझी?
ए सोझी थिए तँ चुप लाग्न। हेर्न अहिले त खोइ यसको अलिकति त्यो मेन्टली ऊ भएछ कि क्या, उपचार गर्न गयो कि।
म चुप लागेर त बसेको थिएँ नि, म बोलेको छु र?
कस्तो मेन्टली? मलाई पागल भन्न खोजेको?
चुप लाग्यो भने त्यसले दिन्छ के, त चुप लाग।
मलाई पागल भन्न खोजेको? मलाई पागल भन्न खोजेको?
तेरो गतिमति यस्तै छ त, अनि के गर्छस्?
तिमीले बनाएको दुनियाँभरको
मैले बनाएको रे।
कति नै बुढी सोझी छ, केही भन्दिनँ भनेर फुर्क पारेर भित्राउनु भयो। अहिले आएर बुढी यस्तै हुनुहुँदो रहेछ।
तिमीले देखेको थिएनौ पहिले बुढी कस्तो छ, बिचारीको बुढी कस्तो छ।
नछुनु है, हात नहाल्नु भन्दैछु। ए बुढा, तपाईँले उसलाई जहाँबाट ल्याएको त्यहीँ लैजानु त, होइन भने मैले जानेको छु।
के भने मलाई के भनिस् भन् त?
ए बुढा, उसलाई जहाँबाट ल्याएको छ त्यहीँ लगिदिनु है,
म बाहिर गएँ। के अरे
ए चुप लाग, चुप लाग।
पुऱ्याएर आउनु।
जहाँबाट ल्याएको त्यही लैजाने रे। मेरो घर यही हो, बरु त जा निक्लेर।
तपाईँ आफै जानु न, लानु है बुढा, कहाँबाट कहाँबाट ल्याएको लैदिनु।
के अझ हात हाल्ने, अझ हात हाल्ने, अझ हात हाल्ने हो?
हात हाल्ने त हो त, तपाईँ नि खोज्दै आउनुहुन्छ कसले? ए बुढो, उहाँलाई जहाँबाट ल्याएको त्यहीँ पुऱ्याइदिनु त, होइन भने तपाईँलाई पनि भित्र पस्न दिन्न, दुवैजनालाई भित्र पस्न दिन्न। खुर्क लगिहाल्नु।
के रे, के रे, के भनिस्, के भनिस्, अझ के भनिस्, के भनिस्, अझ
के अरे के अरे नभन्नु, खुर्क गइहाल्नु।
ए तेरिका पुरै बुझ्दैन।
कस्तो कुरै बुझ्दैन।
ए सिर्जना, सिर्जना।
ठोकल भने।
जहाँबाट ल्याएको उहीँ लगिदिनु, म ढोकै खोल्दिनँ, तपाईँलाई पनि भित्र पस्न दिँदिनँ।
भोलि खेत रोप्नुपर्छ। म बिचारी कहाँ हाकिम कहाँ खेतला भन्न जान्छु। हामी सबैजना जानुपर्छ नि। असारमा खेत नरोपेर के खाने?
म त जाँदिनँ भाइ खेतमा, मैले त अहिलेसम्म धान रोपेको पनि छैन, रोप्दा पनि रोप्दिनँ।
खेतला बोलाएपछि घरको मान्छेले काम नगरे बाहिर खेतला आएर काम गर्छन् त।
खेताला बोलाएको चाहिँ खेतालाले गर्छ भनेर त हो नि, हामीले किन गर्नु पर्यो? दिदी जानुहुन्छ होला नि त तपाईँलाई साथी।
हुँदैन बहिनी, म त झन् जाँदै जाँदिनँ। मेरो झन् हिलोमा पस्ने बित्तिकै एलर्जी भएर घाउ भएर चिलाएर खपिसक्नु हुँदैन। म त झन् जाँदै जाँदैन, बरु म चाहिँ खाजा बनाएर खेतालालाई दिन्छु।
भात खाँदाखेरि त एलर्जी हुँदैन होला नि त।
भात त खानु परेन,
अनि भात खानको लागि धान रोप्नुपर्छ होला। मकैको बोटमा त धान फल्दैन कि कोदाको बोटमा धान फल्छ कि?
म खाजा बनाइदिन्छु नि, खाजा बनाएर ल्याइहाल्छु नि त। तपाईँहरू जानु नि मेलामा चाहिँ।
अब म बुढी मान्छे चाहिँ खेतालोसँग दिनभरि काम गर्ने, अब तँ चाहिँ यहाँ महारानी भएर बस्ने, खाजा मात्रै लगिदिएर खाजा मात्रै बनाइदिएर हुन्छ? असारको बेला काम नगरेर कहिले काम गर्ने? अघि त खुब फुर्ती लाउँदै थिइस् है।
मेरो त यति लामो लामो नङ पालेर यति राम्रो भएको छ, म त त्यो धान रोप्न जाँदै जाँदिनँ, यो नङ भाँचिहाल्छ नि त आमा।
यता महारानीको पनि त नङ होला नि होइन?
छ नि, पालिस मात्रै नलगाएको हो।
धान रोप्दाखेरि चाहिँ नङ भाँचिन्छ होइन, भात खाँदाखेरि त दाँत भाँचिँदैन होला नि महारानीहरूको
भात त चम्चाले खाने हो नि, के भाँचिन्छ र?
है? नङ भाँचिन्छ अरे, भात खाँदाखेरि दाँत भाँचिँदैन होला होइन? अब तपाईँहरू म मात्रै जाने त खेतमा?
कहाँ हुन्छ त्यसरी? यिनीहरू नगएर सुख, जसरी पनि यिनीहरूलाई पनि लानुपर्छ।
जसरी नि कसरी लाने हो र भने तपाईँ जानु तपाईँ जानु, खेताला बोलाएर ल्याउनु न, हामी त जाँदैन।
त्यही भने
म त जगल्टामा समातेर भए पनि लान्छु तिमीहरूलाई।
के को जगल्टा समाउने, त्यही माथि पानी परिरहेछ, भोलि पनि पानी नै पर्ने होला, पर्सि पनि पानी नै पर्ने होला। पानीमा रुज्दै धान रोप्दाखेरि त हामी त बिरामी हुन्छौँ है दिदी।
हो नि।
पानीमा रुजेर त हो नि छम छम खेत रोप्ने।
छमछम्ती रोप्नु तपाईँले।
असारमा पानी नआएर कहिले आउँछ त? कुरा सुन्दा पनि।
आमा तपाईँ घुम्लेर त्यहाँ हाकिमको र बिचारीकोमा अन्त खेताला भन्न जानु, म यिनीहरूलाई सम्झाउँछु नि त।
अँ ल त ल ल ल ल ल।
जानु जानु घुम्लेर जानु है। अब यहाँ मेरो कुरो सुन्नु, पानी परेको छ त्यता बसेर कुरा गर्नु त, आऊ त तिमीहरू।
खानु आमा,
अमिलो छ बाबु, अमिलो छ, म त खाइनँ। ल ल बाबुहरू खाऊ, मलाई सन्चो होइन को भयो
खानु न, कति मिठो छ कहाँ। खानु।
नमस्ते नमस्ते।
मलाई।
नमस्ते, बसौँ न।
बस्नु बस्नु, ल खाउँ एउटा खाउँ, यो अर्को खाउँ।
बस्ने र
आलु हो कि आरु बखडा खानु?
म त खान्न। अह म त खाँदै खान्न।
किन
यो आरु खाएर पल्लो घरको स्यामे जम्मै झारापाखाले स्वतन्त्र भएर हस्पिटलमा भर्ना गरेर राखेका छन् अरे।
अबे हो र,
ए नफाल्नु नफाल्नु, म नफाल्नु त, यहाँ हालिदिनु, पछ्यौरीमा राखिदिनु।
फाल्दो यो, फाल्दो यो, ल फाल्दो, ल फाल्दो,
फाल्दो दो नानी, ल फाल्दो दो,
ए यहाँ राख्नु के, पछ्यौरीमा राख्नु, म पर लगाएर खोलामा बगाइदिन्छु।
ल ल
यस्तो खानेकुरै होइन यो चिज।
लु त लु लु लु, हट फालिदिनु त।
अँ खोलामा लगाएर बगाइदिन्छु कि म। अनि सुन्नुहोस् न, मैले भोलि खेत रोप्ने हो, एक हल गौर पनि भनिसकेँ, तपाईँहरू चारैजना आइदिन पर्यो भोलि मेरो खेत रोप्नलाई। अनि पो म पनि तपाईँहरूको पर्म तिर्दिन आउँछु नि त।
ए खेतालो भन्न आउनु भएको रहेछ, जाने हो र आमा?
खै के हेर्ने होला, सकिएला, जानु त पर्ने, जान पाए आफ्नो पनि गर्न पाइन्थ्यो।
खोइ मलाई त ढाड दुखेको छ, खासै सक्दिनँ होला धान रोप्न त।
अलिअलि जानुपर्छ बाबु, असारको बेला राजा रानीले त रोपाइँ गर्छन्, हामी त गिरस्ती।
त्यही त।
यति बुढी मान्छेले भनेको मान्नुपर्छ बाबु।
बहिनी पनि जान्छ।
जानु परिहाल्यो नि।
छोरी पनि जान्छ,
जाउँ जाउँ।
ल ल
ल
छोरी पनि जानुहुन्छ,
म जान्छु जान्छु।
भोलि तपाईँहरू आइदिनु भयो भने म पनि फेरि आइदिन्छु तपाईँहरूकोमा रोपिदिनलाई।
त्यही त जानु परिगयो नि,
हस् हस्।
हुन्छ त नि, अब सबै नआए पनि दुईजना तिनजना आइदिउँला नि त।
ल फरक नपर्नु नि फेरि, अब पर्ममा भए पर्ममा, पैसामा भए पैसामा, पैसा दिन नि तयारी म,
ए भइहाल्छ नि, जे गर्ने गरौँला, हाम्रो पनि खेत रोप्नु छ। अब हजुर अहिलेलाई जानुहोस्, हामी सबैजना आउने भयौँ,
पक्का भयो नि फेरि।
किन पैसा चाहियो र, पर्म नै गर्नु, तर चारैजनामा आउँछौँ कि आउँदैनौँ?
पक्का भयो।
नानी र अब आमा के जाने,
अब बुढी भए आमालाई चाहिँ नल्याउनु पनि सक्छौँ, हामी तिनजना चाहिँ आयौँ।
म चाहिँ कुन्नी के गर्छु, त्यही पनि अब हेरौँला।
अब त के नगरेर हुन्छ, यत्रो ज्यान पारेर घरमा बसेर के काम, काम गर्नु पऱ्यो नि गएर।
ढाड दुख्छ के मलाई,
अनि त ढाड दुख्छ भनेर बसेपछि कसले हाम्रो चाहिँ कसले आइदिन्छ?
जानु परिहाल्छ नि। असारमा चाहिँ छल्नु कहिले पनि हुँदैन, असारमा ढाँट्ने, दसैँमा मर्ने त अपराध हो। यति बुढी मान्छेको जानै पर्छ मेला असारमा त बाबु हो। हाँसखेल गर्ने दिन गइहाल्छ, अचार पुरी खाने, रोपाइँमा गिर्सिस भन्ने दिन गएको। मरेको मान्छे त सुकुलले छोपेर असारमा जान्छन्, राजा रानी त रोपाइँ गर्छन्, हामी त गिरस्ती जानु पर्दैन, जानुपर्छ बा। जान्न भन्नु झुक्याउनु हुँदैन नि असारमा फेरि। यति बुढी मान्छे वर्ष दिनसम्म खाने कमाइ त गर्नु पर्यो नि, यही असार एक महिना गरेर त वर्ष दिन खाने।
आमा लाली त आउँछ होला नि, लालीलाई हिलो लगाइदिनु पर्ने।
कति लालेको मात्रै कुरा गरेको।
लालेले हिलो लाएर कहाँ हुन्छ, असार मासमा घटाउन पर्ला, केही होला, किन हिलो दल्ने? हिलो त छ्याप्छन् असारमा हो, तर हिलो लगाइदिनु हुँदैन नि।
त्यही त भने त, जतिखेर पनि मुखमा त्यही लाले लाले।
हिलो खेल्दा पनि रमाइलो हुन्छ। पोहोर त उहाँ बुढी सेनामा हिलो खेलेकी होइनस्, कति रमाइलो भएको थियो।
अब पोहोर त खेल्ने थियो नि, अब अहिले खेल्ने कि नखेल्ने? रोपार कतिजना छन्?
हुन्छन् होला 10-12 जना।
ए हुन्छ त नि, अब चारैजना त आउँदैनौँ, यसो मिलाएर आउँला।
अब के गर्नु, सक्नुहुन्छ भने चारैजना आउनुहोस्, हाम्रो पनि घरमा छोरा बुहारी छन्, आइदिउँला, चारैजना आएर तिर्दिउँला के अरे। अब पैसा दिनु पऱ्यो भने दिउँला, अब मान्छेको मान्छे चाहिन्छ, पर्म तिर्नुपर्छ भने नि तिरौँला।
पैसा पर्दैन हामीलाई, पैसा पर्दैन, परमा नै दिनु। आउँला भनेपछि भइगयो नि, किन एउटै कुरा गरिरहने र।
लालेको त आफ्नै खेत, लाले त पक्कै आउँछ, लालेसँग हिरो खेल्न भए नि आउँछु म त।
हिलो खेल्नु हुँदैन नि छोरी, हिलो खेल्ने, हिलो छ्याप्ने, खाडल खन्ने, मान्छेलाई केही घटना पर्छ। असारको बेला गोरु लखेट्ने, हलीले राम्रो होसियार गर्नुपर्छ। असारको बेला रमाइलो गर्छु भनेर हुन्छ, लालेलाई हिलो किन छ्याप्नु पर्यो?
अनि तिमी चाहिँ त्यही लाले आउने भए चाहिँ जाने, नत्र नजाने?
होइन त्यस्तो होइन, त्यस्तो होइन।
अनि के हो त अनि, जतिखेर पनि लाले लाले। हुन्छ हामी आउँछौँ नि।
ल म ढुक्क भएर गएँ, जसरी नि भोलि आइदिनु होला। म पनि छोरा बुहारी सबै लिएर आउँछु, गोरु हिजै भनिसके एक हल। ल म गएँ है त। अब यो पनि तल लगाएर खोला लगाएर बगाइदिनु पर्यो।
ल ल ढुक्क परेर जानु। ए हुन्छ, खोलामा फालिदिनु होला। अझै पनि छन् हाम्रो त, अब खानु हुन्छ भनेर खाएको, यसले त त्यस्तो ज्यानै लिँदो रहेछ।
अब नखानु त्यो, म फेरि आएर खोला लगाएर बगाइदिन्छु है।
फेरि त्यहाँ बोटमा भएको।
अँ ल।
ल ल। ए आरु बखडाले त ज्यानै पो जाँदो रहेछ है, मलाई त थाहै थिएन।
काँचो काँचो खायो होला, बुढी आइन् र हामीलाई बच्चाइन्, हामी पनि झन्डै के पो हुन्थ्यो। त्यो काँचो खाए त आउँ पर्छ, आउँ परेपछि पेट त खराब भइहाल्छ नि।
त्यही त भने त, छ्या त्यस्तो पो गर्दो रहेछ। अनि धान रोप्न को को जाने त? अब बोलाउनु त बोलाइहाले।
जानु त परिगयो नि बाबु, बुढी मान्छेको झुक्याएर भएन, जानुपर्छ जसरी पनि।
म त जान्न, ढाड दुख नाइ, म त ढाड दुखेको छ, जान्न।
झुक्याएर कहाँ हुन्छ, खानु पर्यो नि।
तपाईँहरू को को जाने हो, मिलाएर जानु।
छोरा बुहारी नै जाने, छोरी पनि जाने, त्यति बुढीलाई झुक्याएर हुन्छ कहिले? असारको बेला जानु पऱ्यो,
यसको ढाड दुख्ने, आमा पनि बुढी मान्छे कसरी जाने हो र?
जसरी जाने, अहिले दिनु हुनुहुन्थ्यो।
कहिलेकाहीँ त मेरो दिमागले पनि काम गर्छ के। कस्तो पहेँलो राता राता रहेछ मेरो त। ल एउटा दुइटा खान्छु अनि घरमा छोरा बुहारीलाई पनि लगिदिन्छु, कमसेकम 2 किलो त होला। कति मिठा।
हेर अब तिमीहरू यहाँ मेरो कुरा सुन। अब पहिला पो हामीसँग धन सम्पत्ति टन्न थियो, काम गर्ने मान्छेहरू पनि जो भन्यो त्यही तुरुन्तै आउँथे। अब अहिले अब हामीसँग सम्पत्ति पनि छैन, तिनीहरूलाई दिने पैसा पनि छैन, अब हाम्रो काम गर्न सिक्ने कोही पनि आउँदैन। त्यही भएर अब हामी आफै खटेर यो असारको काम सक्नुपर्छ, खेत रोपाइँ गर्नुपर्छ। कुरो बुझ्यौ कि बुझेनौ?
भइहाल्छ नि, अब मैले एक्लै त गरेको पहिले पहिले, अब अहिले त दिदी पनि हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ, गरौँला नि।
अब मेला पर्व भने पनि त गर्नुपर्छ नि, आफूले एक्लै गरेर आफ्नो खेती सकिँदैन। अब अरूकोमा गइयो भने पो अरू पनि आउँछन्।
नमस्ते है सबैजनालाई।
ए नमस्ते नमस्ते।
नमस्कार।
म त भोलि रोपाइँ छ मेरो, उता एक हल गोरु पनि भनिसकेँ। तपाईँहरू 3 जना आइदिनुहुन्छ कि मेरो खेत रोप्नलाई भनेर। अब पैसै दिनु पऱ्यो भने दिउँला, पर्वमा आइदियो भने नि आइदिउँला।
ल ल, यो पैसा सैसाको कुरा चाहिँ नगर्नुहोस्।
हजुर
अब खेत रोप्न चाहिँ अब हाम्रो पनि अब यत्रो खेत रोप्न बाँकी छ, अब आउँला नि होइन?
हजुर,
अब त्यसै त होला नि, अर्म पर्म गरेर त गर्नु पर्यो होला नि, एक्लै सकिन्छ जस्तो छैन।
त्यही त। अब तपाईँहरूको नि धेरै छ, हाम्रो पनि छ होइन। अब घरको परिवारले काम गरेर सकिँदैन नि त, बरु अनि अर्म पर्म भयो भने अब धेरै जस्तो सिद्धिन्छ, अलिअलि भएछ भने भोलि पर्सितिर म फुर्सद भएको बेलामा रोपौँला, केही छैन।
हुन्छ हुन्छ जाम्ला नि है।
अब गाउँघरमा बसेपछि अब टोल छिमेकमा भएपछि एक आपसमा मिलेरै गरेको राम्रो नि।
तल बस्नुहोस् न त, म चिया पकाएर ल्याउँछु।
होइन होइन पर्दैन, अब उतै चिया खाएर आएको, अब कहिले यता खाम्ला कहिले उता खाम्ला, खानै पर्छ भन्नु छैन होइन। अब चिया खान म भ्याउँदिनँ। अब भोलिलाई पक्का भयो नि।
अब पक्कै त भन्नु पर्यो नि होइन र?
हजुर हजुर पक्कै भयो, हामी आउँछौँ भोलि।
तर अब तिम्रो छोराको तिमीहरूको बेहोरा हेर्दाखेरि त अब के काममा जानु है?
छोडिदिनुहोस् त्यस्तो कुरा।
अब सुन्नुहोस् न, गाउँघरमा भएपछि कहिलेकाहीँ अब त्यस्तो अलिकता डिस्कस त भइहाल्छ नि, झगडा त भइहाल्छ नि।
तैपनि
त्यो झगडा भयो भन्दैमा मनमा राखिरहने होइन के, गाउँघरमा त त्यस्तै त हो।
अब हामीले पनि त्यही सोचेर हुन्छ मिलेरै गरौँ, अब हाम्रो पनि खेती गर्नुपर्छ, अब असारको टाइम छ, खेत रोप्नुपर्छ भनेरै हामीले पनि त हुन्छ भनेर आउने योजना गरिया हो।
माटोलाई ढुङ्गा, ढुङ्गालाई माटो चाहिन्छ भनेको यही हो के। अब गाउँघरमा बसेपछि अब यसो झगडा सगडा भए पनि बिर्सिदिनुपर्छ क्या, त्यो झगडा सगडालाई पाइतला मुनि राखेर कुल्चिदिनुपर्छ। अब यसो खेतबारीमा काम गर्दाखेरि मिलिजुली काम गऱ्यो भने तपाईँहरूलाई पनि सजिलो, हामीलाई पनि सजिलो। अब मेरो छोरा घरबाट 4जना आउँछन्, तपाईँहरू 3जना आइदिनु भइगयो।
हुन्छ हुन्छ ल,
हुन्छ, जाने होइन दिदी?
हुन्छ जाउँला नि त।
ल पक्का भयो नि।
ल पक्का भयो।
भोलि फेरि दायाँ बायाँ गर्नु पाउनुहुन्न है, भ्याइन यताउति गर्न म आउन भ्याइन भनेर भन्नुहुन्न नि फेरि। म सबै यसो अब गोरुदेखि लिएर सबै जोरजार गरे हुन्छ, खाजापानी सबै जोरजार गरे हुन्छ, तपाईँहरू आइदिनु भएन भने त मेरो त सित्तै जान्छ।
अब आउँछौँ भने चाहिँ आउँछौँ, अब यो धेरै लामो भाषण किन गरिरहनु पर्यो?
अनि
ल म ढुक्क भएँ होइन, अब म गएँ हुन्छ होइन।
ल ल हुन्छ, खेत रोपाइ जस्तो कुरोमा आउँछौँ हामी।
ल हस्, म अहिले गएँ। ल ल।
वर्ष दिन खाने खेती पो हो त, होइन बुढा?
त्यही त भने
जानुपर्छ।
जाने र बुढा? म त जान्न है।
ल किन चाहिँ फेरि अघि नै किन आउँछु भने फेरि
अब के गर्नु त, बुढी मान्छे आउनु भएको छ, आउँदिनँ भन्न नि नमिल्ने, अनि जान्छु भन्दै गएँ। म त सक्दिनँ दिदी, कति काम गर्ने, घरमा नि काम गर्नु पऱ्यो, बाहिर नि काम गर्ने, सक्दिनँ म त।
त्यस्तो भन्नुहुन्न के कान्छे? कस्तो कुरा गरेको बर्खा मासको बेला?
तपाईँ जानु दिदी, तपाईँ सक्नुहुन्छ भने, म त सक्दिनँ, ढाड दुख्छ, पछ्यौरीले पोटुका कसी कसी काम गर्दा नि सक्दिनँ, ढाड दुखेर।
ल तरुनी बरुनीले सक्दैन भने म बुढीले झन् सक्छु त।
ल ल, तिमी धेरै जान्ने हुनु पर्दैन, त्यसको काममा पनि कोही गइरहन्छ? कान्छीले ठिकै त भन्दैछ नि।
ल ए
को हो त्यो? लाले कि आमा होइन त्यो खेतालो भन्न आउने? ए बिचारीलाई खेत रोप्न बोलाउन आउने हिम्मत कत्रो त्यसको। ए अहिले मसँग सम्पत्ति सिद्धियो भनेर हुन्छ? बाघले घाँस खाएको कहीँ देखेको छ?
हे बुढा त्यस्तो भन्नु हुन्न के? अनि अघि नै किन भर पारेको?
ठिकै भन्यौ तिमीले।
हो त, म त सक्दिनँ है बुढा जान।
तेरिका यिनी बुढाबुढीको कुरा हेर न, त्यस्तो भन्नु हुन्न, जानुपर्छ।
बरु 4 दिन भोकै बस्छ बाघ, भोक लाग्यो भनेर घाँस खान जाँदैन के, सिकारै गर्छ।
त्यही त, घरको त काम नगरेको मान्छे अहिले बाहिर कसरी जानु?
अनि
हेत्तेरी
हेर न हेर कुरा हेर न, यो दुइटाको कुरा। जानुपर्छ। यस्तो बर्खा मासमा ऊ त्यसरी अनि खेताला भन्न आएपछि अरिम परिम जस्तो सुकै जे भए पनि त हामी त जानुपर्छ।
जान्छ।
कि हामी भ्याउँदैनौँ, हाम्रो आफ्नै छ रोपाइ भन्नु पर्थ्यो अघि न।
तिमी यही सोझो कुरा गरेर त यी गाउँलेहरूले चाहिँ हामीलाई यो हालतमा पुऱ्याएका छन्। तिमी कुरै बुझ्दिनौ, त्यही भएर धेरै बोल्ने कष्ट नगर, सुपो लाएर हामीले जे जे भन्छौँ त्यही त्यही गरेर बस्ने हो।
होइन बुढा, जानुपर्छ के, जानुपर्छ। अनि हामी गाउँघरमा छर छिमेकी भनेको थाहा छैन? मर्दाको मलामी जिउँदाको जन्ती भने थाहा छैन तपाईँलाई?
उखान त मलाई सबै थाहा छ नि, तिमीले सिकाइरहनु पर्छ र।
अब काम गर्दा पनि अब हामीले खेताला भनौँ भने नि अब पैसाले सुद्धा हामीले पाउँदैनौँ। कमसेकम हामी गएर रोपिदिउँ भने अनि उनीहरूको परिवार आएर पनि त रोपिदिन्छन्, अनि उनीहरूको पनि त छ नि त परिवार, हाम्रोभन्दा झन् धेरै छन्। त्यस्तो कुरा गर्नुहुन्न के कान्छी, जानुपर्छ।
के गर्नु त बुढा, जाने गएर यसो उभिए जस्तो गरौँ, अलिअलि काम गरे जस्तो गऱ्यौँ।
अब म चाहिँ जान्न हेर,
त्यो होला कि हेर न।
अब तिमीहरू होइन, अब दिदीले भनिहाल्यो नि जाउँ भनेर भन्छौ भने तिमीहरू जाओ, म चाहिँ त्यसको मेलासेला जाँदिनँ।
होइन, अब हामी गएको ठाउँमा जाऊँ न।
न अघि नै तपाईँकै मुखबाट भने होइन हामी आउँछौँ भनेर।
हामी भने त हामी सबै हो नि, म आउँछु भनेको छु र मैले।
ल त्यस्तो भन्नुहुन्न के बुढा।
होइन, अघि हजुरले नि भनिहाल्नुभयो, जाऊँ, दिन काट्ने मेलो नि हुन्छ, यसो गएर दिनमा बसेर यसो केही गरिदिनु होला, हामी धान रोप्छौँ, भइहाल्यो त।
ठिकै छ, त्यो पनि अब विचार गरौँला।